साथीहरू हेर्नुहोस्, यो मान्छे तातुङचेनको मान्छे हो। यो मान्छे चाहिँ यो यहीँभित्र मात्रै धमास मलाई यहाँनिर हेर्नुहोस्, यहाँनिर मलाई यहाँनिर गाडीमा बसिरहेको बेलामा बेकारमा हिर्कायो यिनीहरूले, जग्गाको धमास देखाएर हेर्नुहोस् यहाँनिर हो। मलाई बेकारमा जहिले अरू बेला पनि आरिस गरेको हो कि के गरेको होइन, मलाई जहिले यसरी हिर्कायो यहाँनिर, धम्की लडाउँदै हिँड्छ, धम्की लडाउँदै हिँड्छ यिनीहरूले हो। मलाई घुस्सी नै घुस्सीले हिर्कायो। म गाडीमा स्टियरिङमा बसिरहेको छु। म यहाँ तातुङचेन बसेको कति भयो गाइस होइन, तर मलाई गाडीमा अचानक आएर हेरेर मलाई पक्की पक् कपाल समातेर पक्की पक् हिर्कायो गाइस होइन। म पनि त आफ्नो कमाइरहेको छु, आफ्नो खाइरहेको छु होइन, मैले अरूलाई कसैलाई केही भनेको पनि छुइनँ। मलाई यहाँ पक्की पक् घुसीले हिर्काएको छ मलाई हो। यहाँ पुरा दादागिरी हुन थालेको छ अहिले सिक्किममा। कहाँ गयो चुत्या, मलाई हिर्काएको छ हो यहाँनिर, पक्की पक् घुसीले हिर्काएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् हो, मलाई पक्की पक् अहिले आएर हिर्काएको छ। यो तादुङचेन जिरोमा हो, यहाँ पुरा गुन्डागर्दी भएको छ अहिले हो। मलाई यहाँ गाडीमा पक्की पक् हिर्काएको छ यहाँनिर मलाई। मेरो त आफ्नो मान्छे छैन जस्तो, हेर्नुहोस् यत्रो फुलिरहेको छ, भर्खर हिर्कायो मलाई। अब चाहिँ सिक्किममा चाहिँ तपाईँहरू कहीँ जानु भए पनि है बाहिर जस्तो ट्रिट हुने रहेछ, सबैजना बाँच्नु होला होइन। उसले चाहिँ मलाई के कारणमा न्यु खोजेको भन्दाखेरि चाहिँ म यहाँ म तादुङचेनमै बस्छु, म तादुङचेनबाट यहाँ गाडी चलाएको मैले थुप्रो भयो, योभन्दा अगाडि पनि मैले यहाँ तादुङचेनकै मालिकको गाडी चलाएको हो। तर न म बाहिर बाहिर म जो मेरो छ म त्यही गर्छु, म अर्कालाई नराम्रो भन्नु छ, मैले के गर्नु छ होइन। अब मैले यो मेरो गाडी हो, अब यो मेरो गाडी देखेर उनीहरूले आरिस गरेको, मलाई यहाँ म गाडीमा बसिरहेको छु, मलाई आएर पक्की पक् हिर्काएको घुसीले होइन। मैले केही गरेकै छुइनँ। हेप्नु सक्नेलाई हो भने चाहिँ यसरी हेप्छ होइन। यो चाहिँ अब साह्रै अत्याचार भयो, पुरा अत्याचार बढेको छ गाइस। यति साह्रो गर्नु थाल्यो मलाई होइन। म पनि त बाहिरको मान्छे होइन है, म पनि यहीँ यहाँको मान्छे हो। तर यस्तो खालको गर्नु थाल्यो भने चाहिँ हामी पनि सिधा हो, हाम्रो जग्गामा आयो भने काटिदिने हो मान्छे, कि जेल लैजाओस् होइन कि न्याय दिनुपर्छ। मलाई गाडीमा बसिरहेकोलाई पक्की पक्की हिर्काएन म यहाँ केटासीले।
कसले?
यति साह्रो पनि त गर्नु पाइँदैन नि त, मैले के गरेको छु र? अब म अब उकालो अस्ति म उकालो जाँदै थिएँ होइन, उँभोबाट पनि गाडी आउँदै थियो। मलाई चिन्छस् म को हो, म चिन्छस्, यो यहीँको दादा हो चुत्या। ओइ आइज, यहाँबाट निस्केर देखा, तेरो जग्गाको भ्यालु नगर बुझिस्, तेरो जस्तो जग्गा त मेरो पनि छ। सिधै हो गाइस होइन, यति साह्रो बढेको छ अहिले, यति साह्रो भएको छ। मलाई घुसीले पक्की पक् हिर्कायो आँखाको छेउमा होइन। अहिले यहाँ मलाई केही भयो भने म सिधै जान्छु, म मेडिकलमा जान्छु होइन। मलाई चाहिँ न्याय चाहिन्छ, सिधा हो। म यहाँ अर्काको कमाइ खाएको पनि छुइनँ, आफ्नो कमाइ खाँदैछु होइन। अब यति साह्रो हेपाइ, यति साह्रो डकैती हुनु थालिसक्यो होइन। म तपाईँलाई गाडीसँगै नाम मान्छेसँगै म तपाईँहरूलाई मेन्सन गरिदिन्छु है। यो चाहिँ के भएको हो यस्तो होइन, आरिस गरेको हो कि के गरेको हो, खासै विषय चाहिँ के हो भन्दाखेरि चाहिँ अरू बेला पनि उसले मलाई हेपिबस्छ, ऊ यहाँ थादुङचेन स्ट्यान्डबाट खेप्छ होइन। तर मन चाहिँ कसैले पराउँदैन गाई, सिधा हो। यो मान्छेलाई कसैले मन पराउँदैन हो। यो मान्छे गाउँको मात्रै दादा हो, बाहिर निक्लेर देखाओस्, यसलाई त मारेर फ्याल्छ, सिधा हो होइन। मैले केही पनि गरेको थिइनँ, मलाई आएर पक्की पक्की हिर्कायो घुसीले हो। के गरेको थिएँ र यार मैले पनि। गाइस अब चाहिँ सिक्किममा पनि यति साह्रो हुनु थाल्यो होइन। म ड्राइभिङ सिटमा बसिरहेको छु, त्यही हो मलाई कुटेको, मैले भिडियो गर्नु चाहिँ पाइनँ। मलाई यहाँ कुटेको छ मेरो, हेर्नुहोस् यहाँ अनुहार यत्रो सुन्याइदिइरहेको छ घुसीले, मलाई 5-6 घुसी हिर्कायो चुत्याले तर अनुहार देखाउनु नसकेर। प्लिज मलाई न्याय दिनुहोस्।
यहाँ पुरा यस्तो हुन थालेको छ है। न मैले केही भनेको छु उसलाई, न मैले केही गरेको छु होइन। मलाई आएर पक्की पक्की हिर्कायो घुसीले। म ड्राइभिङ सिटमा बसिरहेको छु होइन। ड्राइभिङ सिटको भ्यालु कति छ भन्ने कुरा तपाईँहरूलाई पनि सबैलाई थाहा छ। यति साह्रो पनि नगर्नु क्या मान्छेले।